हेलो गाइज, नमस्ते, नमस्कार सबैमा। के कस्तो अवस्थामा हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। मलाई चाहिँ सन्चो छैन, हिजो चाहिँ बोल्नै नसक्ने भएको थियो। आज चाहिँ अलिकति सन्चो भएको, हिजोभन्दा। औषधि चाहिँ खाइरहेको छु अनि औषधि खाइरहेको छु। अब के कस्तो हुन्छ, अब बिस्तारै निको हुन्छ होला। अनि तुलसीहरू चाहिँ घाममा बसिरहेको छ, म पनि घाममा एक घन्टासम्म बसेर आएको के होइन, लास्ट गाह्रो भएर अनि अहिले यता आएर बसिरहेको छु। आज खासै उ त छैन, तर पनि म चाहिँ बिमारी भएको, त्यही पनि अब गाह्रो गाह्रो भइरह अनि भ्लग बनाउने ऊ पनि छैन। अब तुलसीहरू के गर्दैछन् हेर्दै गरौँ तुलसीहरूलाई। तुलसीहरू चाहिँ उता बसिरहेछ, यतातिर पल्लो कोठाको दिदी, आमा पल्लो कोठाको, अनि तुलसी गुरुङ।
5 बजे खायो।
हेलो तुलसी गुरुङ, 1 बज्यो नि। ल गाइस, यतातिर तुलसी गुरुङ हाम्रो रुममेट।
1 बजे खायो नि।
यतातिर तुलसी गुरुङ मजाले बसेपछि गफ गर्दैछन्।
10 बजे 11 बजे।
त्यही त हो नि, गर्मीमा चिसोमा
अनि यहाँ
गफ गाफ गर्ने सबै। अब म भने एक्लै परेँ नि त, चिसोमा गफ गाफ गर्ने बस्ने, त्यही त हो नि। सबैको आमाहरू सबैजना चिसोमा मस्तसँग गफ गाफ गऱ्यो बस्यो। अब केटी केटीको गफ हुन्छ, आफूले बोल्ने कुरा नै भएन होइन। अब केटी केटीको गफमा आफ्नो बोल्ने कुरै भएन, गाह्रो छ नि गाई चिसो चिसो मौसममा। यतातिर बदामहरू पनि ल्याउनु भएको रहेछ, हाम्रो अङ्कलले बदाम लिएर आउनु भएको छ। अब पैसा नभए बेलामा कहाँबाट बदाम खानु है, गाह्रो छ जिन्दगीमा। तुलसी गुरुङ यतातिर मस्तले बसिरह। हेलो तुलसी गुरुङ, तुलसी गुरुङ के भयो? मुख्य अरे।
घाम लाग्छ रे भाइ।
भाइ त्यहाँ घाम मर्नुहोस्।
ओहो, मलाई भाइ पो दिइरह त गाइस। यतातिर हाम्रो दिदीले के गर्दै हुनुहुन्छ त? यता हाम्रो यही होटेल, यही घरमा होटेल पनि छ है गाइस। यहाँ त हाम्रो यस्तो घर हो नि त, टहरो जस्तै। अनि हाम्रो दिदीको पल्लो कोठा दिदीको पसल, यतातिर दिदीहरू बसिराख्नु भएको छ।
दिदी बिर्सियो भन्दा नि पैसै नभएको, सम्झेको बेलामा पैसै नभएको।
तपाईँको इन्टरभ्यू लिन आएको हाम्रो दिदी के गर्दै हुनुहुन्छ?
होइन, मिलाएर दिउँ ल।
खानेकुराहरू पाकिरहेछ यतातिर।
त्यो 200 130 भन पाउनु।
गाइज म चाहिँ घुम्दै घुम्दै जान्छु होइन, आज के के हुन्छ। एकजना दाइले चाहिँ मलाई त्यो उ गरिदिनु भन्नुभएको थियो कि मेरो उसको लागि इन्टरभ्यू भन्छ, मेरो पसलको पनि अलिकति अलिकति देखाइदेऊ न भन्नुभएको थियो एकजना दाइले। म चाहिँ गएर देखाइदिन्छु क्या यतातिरबाट। अनि चाबी लौ त, म भ्लग बनाउँदै जान लाग्यो कि ल गाइस होइन। म चाहिँ अब उतातिर त्यो दाइको पसलतिरसम्म जान्छु कि होइन। अनि त्यो दाइले मेरो भिडियो देखाइदेऊ न अस्तिदेखि भन्नुभएको थियो, मेरो पसलमा देखाइदेऊ न भनेर। म चाहिँ सन्चो नभएर नि आज अलिकति सन्चो भएर यसो घाममा हिँड्यो भने अलि सन्चो हुन्छ, सुत्या सुत्यै गऱ्यो भने झन् गाह्रो हुन्छ भनेर म चाहिँ हिँड्दैछु होइन। त्यही भएर यस्तै हो गाइज होइन। अब म भ्लग बनाउँदै हिँड्छु। आउँदाखेरि चाहिँ दाइ यता गुम्बा छ नि, यता तारकेश्वर गुम्बाबाट आउँदाखेरि ठ्याक्कै यताबाट भित्र छिर्ने बाटो छ, यतिर जाँदै हुनुहुन्छ हाम्रो दाइको सुन पसल।
यतै छ। ए टक्क हाम्रो दाइको सुन पसलमा आउँछ। म चाहिँ भित्र छिर्छु। को को हुनुहुन्छ यतातिर? हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला नि? यतातिर हाम्रो दाइहरूको पसलमा आएको छु आज। यो चाहिँ सुन पसल हो, तपाईँहरू आउन सक्नुहुन्छ। अस्तिदेखि भन्नुभएको थियो उहाँले यतातिर आउनु भनेर। एकछिन मोबाइल बन्द गर्नु नि त अनि। अब चाहिँ कुराकानी गर्न पर्यो नि त दाइ। नमस्कार,
नमस्कार नमस्कार, एकदम सन्चै छ हजुर।
सन्चै हुनुहुन्छ? उहाँ चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुने दाइ हुनुहुन्छ है। अनि कस्तो चल्दैछ त अहिले हाम्रो
पसल राम्रै चलिरहेको छ, 2 वर्ष भयो हाम्रो चाहिँ
हो? हजुर, ल पसलको नामहरू होइन, अनि के भन्छ अरे, कुन ठाउँमा छ सबै कुराहरू।
सञ्चालन। हाम्रो चाहिँ यो काठमाडौँ मनोमाइजू हिलेटोल 11, पसलको नाम चाहिँ न्यु दुधेश्वर महादेव
हजुर हजुर
सुनचाँदी पसल।
हजुर, सबैजना आउनु होला, हेरिदिनु होला। अहिले त सुनको मूल्य नि घट्या अरे भन्ने सुने। कति?
अहिले आजको रेट 1,50,400 छ।
ए आजको रेट होइन, घट्दैछ कि बढ्दैछ?
हजुर,
हिजोभन्दा घट्या,
हिजोभन्दा आज 100 रुपियाँ
आज घटे बढ्यो 100 रुपियाँ?
बढेको,
ए हिजोभन्दा 100 रुपियाँ बढेर 1,50,400 पुगेछ।
घटबड भइरहेछ।
जे होस् अस्ति अस्तिभन्दा त धेरै घटेछ है,
हजुर, धेरै।
धेरै घटेको छ।
धेरै घटेछ। यतातिर जे भए नि हाम्रो दाइको पसलमा मलाई एकदमै सपोर्ट गर्नुहुन्छ होइन। म चाहिँ ब्याङ्कमा जाँदिनँ कि पैसा निकाल्न, यतै आउँछु। मेरो चाहिँ ब्याङ्क हो गाइज होइन, त्यही भएर। अनि यतातिर पुरै सबै सामानहरू छ, तपाईँहरू जे पनि लिन सक्नुहुन्छ सुनको। अस्तिदेखि देखाउँछु भनेको थिएँ मैले, त्यस्तै भयो, सन्चो नभएर हिजो आउन पाइनँ। आज चाहिँ आएर देखाउँदैछु। पुरै यस्तो छ, हेर्न सक्नुहुनेछ। टक्क लाएर आउन सक्नुहुन्छ यतातिर। अनि उता उता माथि माथितिरको हेर्नुहोस्, तिलहरी सिक्रीहरू सबै चाहिँ पाउँदो रहेछ। यस्तो यस्तो छ। के भन्नुहुन्छ त भाउजू हजुरले? के भन्नुहुन्छ कि डिस्टर्ब चाहिँ लास्टै आउनु रहेछ है। आफ्नो त मोबाइल पनि छैन, यस्तै हो, यसैबाट खिच्छु जहिले पनि।
हो, के भन्नु बेला
केही नभन्नु नि
सुरु सुरुमा त लाज लाग्छ, बोल्न पनि अप्ठ्यारो लाग्छ।
भाउजूलाई त लाल
चस्मा लगाएर पनि
चस्मा लगाएर बोल्नुहोस्।
त यहाँ काम गर्दैछु, सिक्री बनाउँदैछु।
सिक्री
सिक्री बुन्न चाहिँ नम्बर वानै छ भनेर यसो भन्नु पऱ्यो।
बनाउँदै हुनुहुन्छ भाउजूले सिक्री चाहिँ अर्डरको हो,
हजुर हजुर, अर्डरको।
सुन चाँदीको अर्डर अनुसारले गहना सब पाइन्छ।
त्यही त नि, अर्डर अनुसारले सबै पाइन्छ अरे। यतातिर दाइले नि बनाउँदै हुनुहुन्छ।
दुईजनै बनाइरहेछ।
मिनेट चाहिँ राम्रो छ जे भए नि हजुरहरूको, खुसी लाग्छ। म चाहिँ यतैतिर आउँछु होइन, म किन्न चाहिँ आएन, अब पैसा हुँदैन किन्न चाहिँ, अब आउँछु होला बिस्तारै। तपाईँहरूले माया गर्नुभयो भने, भिडियोलाई धेरैभन्दा धेरैले हेरिदिनु भयो भने अवश्य पनि किन्न नि आउँछु होला। किन्न आए पनि म यतै आउँछु, मलाई एकदमै सपोर्टेड हुनुहुन्छ होइन। अनि त्यही भएर अस्ति आउला भनेर सोचेको थियो, अस्ति त्यस्तै भयो। अनि हिजो चाहिँ म सुतिरहेको थियो, तपाईँहरूले हेर्नुभएको थियो हिजोको भिडियो।
आज चाहिँ अलिकति ठिक भएर आयो। यतै नजिकै हो मेरो रुमबाट। यसरी चाहिँ बनाइन्छ गालेर टक्क यसरी गरेर, यसरी गालेर बनाइन्छ गाइस होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। सबैजना आउनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। उहाँको पसलमा पनि एकचोटि आउनु होला, एकदम मिलाएर दिनुहुन्छ। पुरानो सुनहरू पनि लिनुहुन्छ होइन, पुरानो पनि बिल भएको चाहिँ पुरानो पनि लिनुहुन्छ।
बिल भएको।
बिल चाहिँ हुनुपर्छ अवश्य पनि, बिल भएको चाहिँ पुरानो पनि लिनुहुन्छ है।
बिल बिनाको त कारोबारै गरिँदैन।
त्यही त,
कि बिल बिनाको कारोबार गऱ्यो भने हामी आफैलाई गाह्रो हुन्छ।
बिल बिना कारोबार गर्नु नि भएन नि, राम्रो नि भएन।
अहिले नियममै छैन, गर्न मिल्दैन।
हामीलाई नि गाह्रो हुन्छ, हजुरहरूलाई पनि गाह्रो हुन्छ।
त्यही त नि, भोलि बेच्ने मान्छेलाई नि गाह्रो, किन्ने मान्छेलाई नि गाह्रो हुनुभन्दा त आफूले पहिल्यै सचेत हुनु, हतारमा गल्ती गरेर फुर्सदमा पस्ताउनु भन्दा त पहिले नै गल्तीलाई सुधार गर्दा राम्रो हुन्छ गाइज होइन। अब सबैजना आउनु होला हाम्रो दाईको पसलमा, एकदमै माया गरिदिनु होला। मैले चाहिँ आजको भ्लग नै यही हुनेछ, सबैजनाले हेरिदिनु होला। अनि कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ यस्तै छ। अनि तेज बिसी चाहिँ किन प्रचार प्रसारमा लाग्यो भन्नु होला होइन, उहाँ चाहिँ मेरो आफ्नै जस्तो हुनुहुन्छ कि, त्यही भएर म चाहिँ अस्तिदेखि दाइले भन्नुभएको थियो एकचोटि देखाउनु त हाम्रो पसलमा पनि कोही आउनुहुन्छ कि भनेर कुरा गर्नुभएको थियो। त्यही भएर चाहिँ म चाहिँ देखाइदिन मात्रै आएको हो, त्यस्तो प्रचार प्रसार गर्नलाई म मिडिया होइन, म भ्लगर मात्रै हो। एउटा भ्लग पनि अहिले बनाउँदैछु। प्रायः जस्तो म चाहिँ लोकगायक नै हो। अब लोकदोहोरी गाउँदा गाउँदै भ्लग पनि बनाउन थालियो। त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ। अझै योभन्दा धेरै माया गरिदिनु भयो भने अझै राम्रो हुन्छ भन्न चाहन्छु। डिस्टर्ब चाहिँ धेरै आउँछ, मेरो माइक पनि त्यस्तै छ, मोबाइल पनि त्यस्तै छ होइन। सबैजनाले हेरिदिनु होला। हाम्रो दाइको तुलसी चाहिँ उतै बसिराखेँ, मैले देखाएको थिएँ हजुरहरूलाई। यति नै भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ?
माया गरिदिनु होला हाम्रो यहाँ भाइलाई पनि। सबैजनाले सब्सक्राइब च्यानल लाइक गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला।
यसो यता हेर्नु त अलिकति एउटा फोटो लिइहाल्नु, भाउजूको पनि टक्क फोटो लिनु पर्यो। Thank you so much दाइ भाउजूलाई। आजको भ्लग आउँछ, हजुरहरूले नि हेर्नु होला। हजुरहरू त सधैँ हेर्नुहुन्छ, त्यही पनि।
मैले हेरिरहेको हुन्छु।
त्यही त हुन्छ गाइस, हेर्दै गर्नु होला है।